कृपा गर भक्तमाथि देव वरदान, देव वरदान। प्रातः उठी कृष्णजीको जीवन गर्ने भक्ति गर्न पाओ।
यो झम्के गुलेली भनेर चाहिँ यो लुगाको टोपी उतार्ने गीत गरेको उहिले सुरुमा चाहिँ।
प्रातः उठी कृष्णजीको।
सतीघाटको पुलमा आइयो। यो मकालु रिसोर्ट पारिपट्टि देखिन्छ। आज दिङ्लाको यात्रा हाम्रो।
आजको दिन संसार यो रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो, वसन्तको
यस्तो बाई बाई गर्नुहोस्। हाम्रो क्षेत्र राईको घर माथि दिङ्ला बजारमा थियो होटल, अहिले यहाँ गाउँमा आएर यस्तो घर बनाएर बस्नुभएको रहेछ उहाँ चाहिँ। यो दिङ्ला पर चौतारा देखिन्छ, उता बरपिपल भएको चाहिँ चौतारा हो। र यहाँबाट देखिने दृष्टि ऊ पारी चाहिँ एयरपोर्ट देखिरहेको छ, हाम्रो शङ्खसभाको र भचुरको एयरपोर्ट। यो चाहिँ तुमलिङटार एयरपोर्ट देखिरहेको छ। यहाँ हामी पिपल डाँडाबाट चाहिँ, दिङ्ला पिपल डाँडाबाट चाहिँ भिडियो लिँदैछौँ। र आज घुम्ने अवसरमा चाहिँ हाम्रो यो गणेश सर पनि यहाँ आउनुभएको छ। के भन्नुहुन्छ सर, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो आनन्द लागिरहेको छ।
उहाँलाई चाहिँ आनन्द फिल भइरहेछ अरे। 2082 साल जेठ 16 गते म आफैको आज जन्मदिनको डेट मिलेकाले घुम्ने अवसर हामी आजको शङ्खसभा खाँदबारी हुँदै तुमलिङटार हुँदै दिङ्ला पिपल डाँडामा चाहिँ यहाँ आएर सानो मुभी निकाल्न मन लागेर चाहिँ निकालेको। यो छेदरको राईको घर खोज्दै खोज्दै आउँदा हामीले पत्तो पनि लगायौँ। र यसको अवसरमा हाम्रो हिमालयन लाइफ इन्सुरेन्सका डिएम सर पनि हुनुहुन्छ पछाडि। र एउटा मुभी निकालेर चाहिँ रमाइलो गरेको यात्रा। यो पिपलको बोट छ ठुलो, यो पिपलको बोट निकाल्दैछौँ। यहाँ पनि तपाईँहरू हावा खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ रहेछ यो चौतारो।
जब मलाई बोलाउँदा दुःख पीर सबै भुलिदिन्छु म,
श्री लक्ष्मी राइस मिल्स, सनपा 5, सिंहेदेवी चोक, दिङ्ला भोजपुर। आज 2082 साल जेठ 16 गते मेरो जन्मदिन भएकोले यो एरियातिर घुम्न आएको। यहाँ केही प्रचार प्रसार स्वास्थ्य सम्बन्धीको जनचेतना कार्यक्रम साथै र बिमा इन्सुरेन्स सम्बन्धीको सूचना दिँदै यो ठाउँमा आइपुग्यो। र हाम्रो यही जेठ महिनाको 20 र 21 गते चाहिँ शङ्खसभा खाँदबारीमा कृष्ण होमियो फार्मेसीमा डाक्टर एबी खानद्वारा चाहिँ विभिन्न खालका रोगहरू चेकको साथै परामर्श पनि गरिन्छ। आज भरतपुर जिल्लासम्मको दिङ्लासम्मको चाहिँ हाम्रो यात्रा हस्तलाई शुभकामना दिँदै यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
बजार, दिङला बजार
सुख शान्ति जीवनमा तिम्रो छाइरहोस्, सफलताले हर कदम चुमोस्। उज्यालो मुहार हाँसो ओठमा पाइरहोस्। अँध्यारो यो संसारमा
2082 18 र 19 गते दुई दिनको रहेछ नि।
अँध्यारो यो संसारमा तारा चम्के झैँ सधैँ तिमी चम्किरहोस्।
हो, यो दिङला हाम्रो चौकी डाँडामा आएर खिचेको ठाउँ एरिया हो। इलाका प्रहरी कार्यालय दिङला बचुर कार्यालयमा आज 2082 साल जेठ 16 गते भचुर पानट्याङ्गी जाने बाटो यो डाँडा हुँदै हुँदै जाँदा चाहिँ दिङला बजार यहाँनिर छ। ल है, भचुर दिङला यो हेलिकप्टर बस्ने ग्राउन्डमा आइयो। यहाँ चाहिँ 2082 साल जेठ 16 गते गणेश सर र म यो ठाउँमा यो ग्राउन्डमा आइयो। यो पछाडि दिङला बजार र यो पछाडि इलाका प्रहरी कार्यालय दिङला चौकी हो यो, यहाँबाट पनि देखिन्छ। यहाँको चाहिँ चौतारा चाहिँ यो ग्राउन्ड है, यो टुरिस्ट भन्छ यहाँको चाहिँ हेलिकप्टर बस्ने। यहाँ हाम्रो गणेश सर हुनुहुन्छ। कस्तो लागिरहेको छ गणेश सर आजको हाम्रो घुमघाम? सनपा दिङला 2082 साल जेठ 16 गते चाहिँ हामी यो के अरे दिङला मन्दिरमा घुम्न आएको। हाम्रो गणेश सर र म यताको टुरिस्ट र जिल्ला इलाका प्रहरी कार्यालयको अगाडि ठ्याक्कै अपोजिट पर्दो रहेछ। यो ठाउँ घुमेर अब हामी केही समय अब खाँपबारीको प्रस्थान हुँदैछौँ। दिङला बजार पहाडीपट्टि देखिँदो रहेछ स्कुल, दिङला स्कुल। ल गणेश सर, आजको यात्रा कस्तो छ तपाईँको?
एकदम रमाइलो,
यो उकालो हिँड्दा कति बल बढ्यो?
बल खासै परेन, ठिक ठिकै लाग्यो।
ए ल,
तपाईँलाई चाहिँ गाह्रो भयो जस्तो लाग्यो।
म अलि मोटो मोटो छु नि त। ल यहीँसम्मको यात्रा, यो भिडियोलाई यहीँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। गणेश सरले ढुङ्गा उचाल्नु हुनु, उचाल्नु उचाल्नु दिङलाको ढुङ्गा। यो धार्मिक स्थलमा आएर चाहिँ गणेश सरले ढुङ्गा उचाल्न खोज्दै हुनुहुन्छ। उचाल्नु सर, उचाल्नुहोस् उचाल्नुहोस् उचाल्नुहोस्, बल गर्नुहोस्, बल हैँसे हैँसे हैँसे, उचाल्नुहोस् उचाल्नुहोस्, हैँसे हैँसे हैँसे। सक्नु भएन उहाँले, छोड्नु। यो दिङला बजारको भ्यू जस्तो देखिन्छ यहाँको घरहरू। र यो दिङलाको सदानन्दको चाहिँ गार्डन भन्छ यहाँको। यो तल तलको चाहिँ यो बगैँचाको चाहिँ आँप रुखहरू। यो सीताको गाउँमा आइयो। यहाँ गणेश सरले चाहिँ पल्टाउँदै पल्टाउँदै भन् ल्याउनु बाइक यहाँसम्म आइपुग्यो। यो सीताको घर, सीता नानीको घरमा आइपुग्यो। उसको घर चाहिँ यहीँ रहेछ, बितलब भन्ने ठाउँमा रहेछ, दिङला बितलब भन्ने ठाउँमा। सीता नानी घर आइयो र घरदेखि राखेर फर्केँ है म यहाँबाट।